Welcome. यो भिडियोमा हामी टेस्लाको टेक्निकल एनालाइसिस गर्नेछौँ र यहाँ हेर्नुभयो भने चाहिँ तपाईले टेस्लाको स्टक्स डिफ्रेन्ट हैन तपाईको प्याटर्नहरू बनाएर मुभ गरिरहेको छ र अब यो स्टक्स कता जान्छ तपाईले बुझ्न एकदमै जरुरी हुन्छ। तपाई यदि सर्ट टर्म अथवा मिड टर्म ट्रेडिङहरू गर्नुहुन्छ भनेदेखि टेस्लाको स्टक्स अहिले फायरमा छ। अब लास्ट 1 मन्थमा मात्र हेर्नु भने 26% भन्दा बढी ग्रोथ छ। 6 मन्थ हेर्नुभयो भने 57% जस्तो यसले गेन गरेको छ। अब यहाँ चाहिँ मैले जुन यो प्याटर्न बनाएको छ 2025 पछि मैले यहाँ लाइनहरू ड्र गरेको छ, यसले डिफ्रेन्ट प्याटर्नहरू बनाएर मुभ भइरहेको छ र यहाँ सपोर्टको लाइन छ, यसले एकदमै स्ट्रङ सपोर्ट लाइन फलो गरेको छ र अर्को फेरि रेजिस्टेन्सको लाइन पनि एकदमै स्ट्रङ छ। र यो प्याटर्न कुन चाहिँ हो भनेर तपाईँले यसो हेर्नुभयो भने चाहिँ यो एसेन्डिङ वेज प्याटर्न छ र यसले भनौँ न यो रेजिस्टेन्स यहाँबाट ब्रेक भइसकेको छ। अब यो स्टक्स कति चाहिँ माथि जान्छ भनेर चाहिँ बुझ्न एकदमै एकदमै इम्पोर्टेन्ट छ। तपाईँले भोल्युम हेर्नुभयो भने पनि यसको जति भोल्युमहरू आउनुपर्ने हो, जति ट्रान्ज्याक्सनहरू हुन्छ एभ्री डे, त्यो एभरेज भोल्युम मिट गरिरहेको छ हैन त। अब इन्डिकेटरमा जाउँ। यसमा सुरुमा हामी आरएसआई हेऱ्यौँ। आरएसआईले चाहिँ तपाईँको के भन्छ भनेदेखि प्राइसको स्ट्रेन्थ भन्छ, यसले मोमेन्टम देखाउँछ तर डिरेक्सन चाहिँ भन्दैन। र यहाँ हेर्नुभयो भने चाहिँ यो पहेँलो चाहिँ तपाईँको मुभिङ एभरेज आरएसआईकै हो, यो चाहिँ आरएसआई हो, प्राइसको जुन लस र गेन मध्ये यसले गेन भइरहेको छ भन्ने चाहिँ देखाउँछ। र अघि मैले भनेको जस्तो यसले डिरेक्सन चाहिँ देखाउँदैन प्राइसको, तर तपाईँले एउटा यहाँ लाइन कोरेर हेर्नुभयो भने चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ यो तपाईँको माथि नै गइरहेको छ। कहिलेकाहीँ चाहिँ यदि यो भनौँ न डाइभर्जेन्स भयो हैन, यो तल आयो स्टक्स माथि गएको छ भनेदेखि चाहिँ त्यहाँ तपाईँ अलिकता केयरफुल चाहिँ हुनुपर्ने हुन्छ हैन। सधैँ तपाईँको स्टक्स माथि जाँदैन, त्यसको भनौँ न एभरेज लिएर इन्डिकेटरहरूले स्टक्स मार्केट चाँडै नै डिप हुँदैछ भनेर पहिले नै देखाउन सक्छ। तर यो केसमा चाहिँ यो एकदमै स्ट्रङ प्राइस मुभमेन्ट भएर माथि गइरहेको छ। अब यसलाई कन्फर्म गर्न अर्को एउटा इन्डिकेटर पनि हामीले लगाएर हेर्न सकिन्छ। तपाईँले ट्रेन्ड हेर्नुभयो भने पनि यो पुरै बुलिस ट्रेन्डमा छ। यहाँ हेर्नुभयो भने यो पुरै बुलिस ट्रेन्डमा छ। किन भनेदेखि जबदेखि यो स्टक्स प्राइस जुन पिक गर्यो यो लास्ट भनौँ न 2-3 हप्ता अगाडिदेखि यो एकदमै बुलिस समातेको छ। यसले क्लियर पिक्चर दिएको छ कहिले बुलिस हुन्छ कहिले बियरिस हुन्छ भनेर। यो पुरै फ्ल्याट थियो, त्यसपछि बुलिस लागेपछि यसले तपाईँको अप ट्रेन्ड मजाले हैन देखाइरहेको छ। यसलाई चाहिँ म डिलिट गरिदिन्छु, धेरै भयो भने पनि अलिकति कन्फ्युज हुन्छ। र यसलाई चाहिँ हामी फेरि एकचोटि म्याकडीसँग हेरौँ। र म्याकडी हेर्नुभयो भने चाहिँ तपाईँले यहाँ म्याकडी हेर्नु, यहाँ तपाईँको क्यान्डल स्टिक छ, यहाँ आरएसआई छ, यहाँ म्याकडी छ। र म्याकडी हेर्नुभयो भने पनि यसले क्लियर पिक्चर दिएको थियो तपाईँले कतिखेर बाई गर्ने भनेर हैन। यहाँ तपाईँको प्राइसले चाहिँ तपाईँको लाइनलाई क्रस गरेको थियो मजाले, त्यसपछि यो अहिले एकदमै माथि छ। अब यो पनि तपाईँको के हो भनेदेखि भनौँ डिरेक्सन चाहिँ डिरेक्टली दिँदैन यसले, यो चाहिँ ल्यागिङ इन्डिकेटर हो, यो लिडिङ होइन। तर ह्याभिङ सेड that जुन यो डाइभर्जेन्स जुन देखिएको छैन, प्लस तपाईँको भोल्युम आइरहेको छ, प्लस अहिले जुन स्ट्रेन्थहरू देखिएको छ यो क्यान्डल स्टिकमा पनि हेर्नुभयो भने चाहिँ यहाँ एकदम स्ट्रङ तपाईँले प्याटर्न देख्नुहुन्छ, त्यो भएर चाहिँ यो अझै तपाईँको माथि जाने देखिन्छ। यो कतिसम्म माथि जान्छ भनेर चाहिँ तपाईँले अर्को एउटा इन्डिकेटरहरू पनि लगाएर हेर्न सक्नुहुन्छ, जस्तै फिबोनाची अथवा तपाईँले इलियट वेभले पनि पत्ता लाग्छ कि यो कहाँबाट गएर चाहिँ पुल ब्याक हुनसक्छ भनेर। यदि तपाईँलाई थाहा पाउन मन छ यो टेस्लाको स्टक्स कतिसम्म माथि जान सक्छ र कहाँ गएर चाहिँ तपाईँको रेजिस्टेन्स हिट गरेर पुल ब्याक हुनसक्छ भनेर थाहा पाउन चाहनुहुन्छ भने चाहिँ म चाँडै नै टेक्निकल एनालाइसिसको बेसिक कोर्सहरू रिलिज गर्दैछु। त्यो तपाईँले लिएर अलिकता यो क्यान्डलस्टिकको बारेमा थाहा पाउन सक्नुहुनेछ। त्यसको लागि सिम्पली मलाई म्यासेज पठाउनुहोला। कमिङ मन्डे त्यो म रिलिज गर्दैछु। मलाई कमेन्ट नगरे पनि हुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ, तर म्यासेज पठाउनु भयो भने त्यो रिलिज भएपछि म तपाईँलाई त्यसको लिङ्क पठाइदिनेछु। Thank you so much.